भेला भएको छौँ। अब हामीले प्रशासनले तुरुन्तको तुरुन्त त्यो सन्जिता धमलालाई यहाँ बोलाए, यहाँ ल्याइदिनु पर्यो, यहाँनिर स्पष्टीकरण उसले दिनु पर्यो, कसरी नत्र प्रमाण दिनु पर्यो, कसले चाहिँ त्यो नराम्रो धन्दा गर्यो, नत्र भने प्रमाण दिनु पर्यो। दुईटा पत्रकार भएर प्रमाणसँग बोल्नु पर्यो, प्रमाण पनि नदिने, अनि त्यहाँदेखि प्रमाण पनि नदिकन स्पष्टीकरण पनि नदिने, मैले यो कारणले चाहिँ यस्तो भनेको थिएँ भनेर पनि नभयो भन्ने, यो धरानको बदनाम भएको कारणले हामी यहाँ आएको छौँ। अब प्रशासनले तुरुन्तको तुरुन्त यहाँ ती बहिनीलाई बोलाइदिनु पर्यो। हामी पछि हेर्दैनौँ, एक दुई घन्टा हेर्दैनौँ, तुरुन्तको तुरुन्त उसलाई अहिले पुलिसले चाहिँ जताबाट हामी खोजेर यहाँ ल्याइदिनु पर्यो। कि कसो हो त साथी? अब हामी हाम्रो नारा चाहिँ यहाँनिर चाहिँ मैले भन्दैछु, तपाईँहरूले पनि लगाउनु होला। अब धराने नारी एक हौ, धराने सबै पहाडे हो, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ, प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन, प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, कि स्पष्टीकरण दे। धराने जनताको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ, धराने एक हौ, धराने सबै पहाडे हो, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ, प्रमाण बिना पत्रकार बोल्नु पाइँदैन, प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ, धराने सबै पहाडे हो, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारीहरू एक हौ, प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन, प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई प्रमाण दे, कि स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ, प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन, प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, कि स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारीहरू एक हौ। अब हामीले चाहिँ यहाँनिर हामी चाहिँ अब यहाँ दिउँसोभरि धर्ना बस्छौँ होइन, यहाँनिर अब हामी कोही पनि जाँदैनौँ। हाम्रो चाहिँ यहाँ इलाका प्रशासनले चाहिँ त्यो सन्जिता धमलालाई चाहिँ यहाँ ल्याउनु पर्यो होइन। हामी धरानको बेइज्जत भएको हेर्न सक्दैनौँ। तुरुन्तको तुरुन्त तपाईँहरूले यहाँनिर ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो। त्यसको लागि चाहिँ अब हामी यहाँनिर यसरी नै उभिएर बस्छौँ होइन, र दिउँसोभरि नारा जुलुस गर्छौँ।
गर्नै पर्छ, के त गर्नै पर्छ। धर्मको नाममा अराजक फैलाउन पाइँदैन। जातिको नाममा अराजकता फैलाउन पाइँदैन।
यदि उहाँले सन्जिता धमलाले यदि यो कुराको टुङ्गो लाउन सक्नुहुन्न भने किन बोल्नु भयो पत्रकार जस्तो मान्छेले? यदि
नसक्ने पुलिस प्रशासन के काम? पुलिस प्रशासनले तुरुन्तको तुरुन्त एउटा मान्छे खोज्नु सक्दैन भने, स्पष्टीकरण गर्न यहाँ उपस्थित गराउन सक्दैन भने के काम?
हामी पछि नहट्ने। कलेजको विद्यार्थी एक हो। यस्तो नानाभाँती बोल्न पाइँदैन, बोल्न पाइँदैन, पाइँदैन। कार्यालय।
धमला सन्जिताले गर्दा।
पछि हट्न हुँदैन। सन्जितालाई निकाल्ने, सन्जितालाई निकाल्नु पर्यो। उभिरी गएपछि मान्छे आउनै पर्यो, ल्याउनै पर्यो। उत्तर पायो त खोइ।
यहीँ बस्नु हो त।
आजसम्म अहिले 1 बजे।
अन्याय भन्दा पनि इज्जतमाथि औँला उठाएको छ। गाली गलौज।
नबोल्नु अरे है।
नबोल्नु न तपाईँहरू अब।
हामीले चित्त बुझाउनुहुन्छ। मेन मेन जानु, हामी बाहिर आन्दोलन, सब बाहिर आन्दोलनमा छ, बाहिर भित्र।
एकछिन एकछिन आउनुभयो, उहाँले के कुरा निर्णय गर्नुहुन्छ अनि बोल्नुपर्छ। कतिदेखि 4 करोड हुन्छ।